धन्यवाद दिन्छु।
हजुर
अनि पछि हेमालाई धन्यवाद दिन्छु।
हजुर
हामीलाई सबभन्दा हेल्प र सपोर्ट गर्ने उहाँ दुईजना हुनुहुन्छ, उहाँलाई म त धेरै
हजुर।
यो भाइ पनि है, हामी आउँछौँ सातो बाटोमा है माला।
धेरै धन्यवाद। हजुर हुन्छ।
ल उतै गएन म।
कहाँ कहाँ जाने रे अब?
अब हामी सात
खत्रीले मलाई यत्रो ठुलो सजाय दिएको भोग्नुपर्छ, उहाँले भोग्नुपर्छ, उहाँको छोरीले पनि भोग्नुपर्छ, हो त्यो हेम खत्रीले पनि भोग्नुपर्छ।
कस्तो छ जेल बसेर आउँदा पनि निर्घात रूपमा कुटपिट गर्यो र उल्टै ती महिलाहरू विरुद्ध मुद्दा दायर गरेर प्रहरीले थुन्ने काम गर्यो। हिरासतमा रहेका चारजना निर्दोष महिला जो पीडित महिला हुन्, उनै पीडितलाई जेल हालेको थियो। उनी
आइज भनेर मैले गएको, अनि गएपछि मलाई किन यस्तो आज 8 दिनसम्म मलाई किन थुनामा राख्नु भयो? म यति सबै करोडौँ जनता दिदी बहिनी दाजुभाइलाई भन्छु, देश विदेश सबै दाजुभाइ दिदी बहिनीहरूको बसेको भन्छु, मलाई इन्साफ दिलाइदिनुहोस् मेरोमा।
देखाउँछु, हामीले त्यहाँ तोडफोड गरेको छैन, अपराधी थियो र त्यो अपराधी होइन भन्ने कुरा म अवश्य तपाईँहरूलाई देखाएर छाड्नेछु। ल रिहाई हुनुभयो
धन्यवाद बहिनीलाई धेरै धेरै धन्यवाद, धन्यवाद धेरै धेरै।
ल दिदी, अपराध गरेको थिएन, तोडफोड गरेका छैनौँ, स्टिल प्रमाणहरू पनि तोडफोड गरेको केही पनि छैन।
आज हेमा बहिनी नभएको भए एउटा भाइको नाम के, म नाम थाहा भएन, कमल बस्नेत भाइ नभएको
त्यस कारण 6 गिलास पानी खाऊ अनि मात्र कागज गर्नु दिन्छु भनिसकेपछि अनि बल्ल खानुभयो क्या। नत्र भने यस्तो म आज कस्तो भने 1:30 बजे थाहा पाएँ कि उहाँहरूलाई म्याद थप गरियो फेरि पनि र राखिँदैछ र आज छुट्नु हुँदैन भन्ने कुरा थाहा भइसकेपछि मैले के भने नि, म एकजना भाइ कमल बस्नेतलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। मसँग जाने साधन पनि थिएन र उहाँलाई रिक्वेस्ट गरेर बोलाएर चाहिँ मैले
छोरी पनि घरमा हुनुहुन्थ्यो होइन। म त आज बोल्न सक्दैन, मैले 3 दिनको भुका मान्छे छु होइन, तर म अलिकति पनि शक्ति दिएर पनि अझ पनि बोल्न चाहन्छु। तर उहाँ हुँदा हुँदा पनि बिहानमा लेखेको छैन, खालि जस्तो महिलालाई 8 दिन जेलमा राखेको हेम खत्रीको छोरीले किन राख्यो? हजुर त्यो हेम खत्रीको छोरीसँग यो बिहान सोध्नुपर्छ, म गोर लाग्छु, हेम खत्रीको छोरीलाई गएर सोध्नुपर्छ किन मालामाथि मुद्दा दिस, किन
हजुरको माग चाहिँ के थियो हेम खत्रीज्यूसँग? हजुरले के चिज चाहिँ
मलाई आज व्यायाम लिनुभएको त्यो सरलाई हजुरलाई म चरणमा खुट्टामा झुकेर म कोठी कोठी प्रणाम गर्न धन्यवाद गर्न चाहन्छु। उहाँहरूको कर्तव्यले म आज निकल्न
ठिक छ, यो त हजुर।
छुटेको तारिक मतलब धरौटीमा, हजुर 5-5 हजार धरौटीमा सबैजना छुट्नु भएको छ।
आज ढलोटीमा छुट्नु भएको हो? 5-5 हजार रुपियाँ? ए
फेरि पनि अब तारिकमा आउनुपर्छ है।
हजुर हजुर, तारिक चाहिँ भइरहन्छ।
तारिक अब मुद्दा चल्ने नचल्ने
खुसी हुनुहुन्छ नि रूपा दिदी आज छुट्न पाएकोमा? माला दिदी स्वागत छ तपाईँलाई, खुसी हुनुहुन्छ नि?
हजुर हामीले भने जस्तै भयो।
खुसी हुनुहुन्छ नि? ल हस्, ल बस्नुहोस्, ल ल।
यिनीहरूलाई जाउलाखेल होइन सातो बाटोबाट छोड्छ है, सुत्ने ठाउँ त्यहाँ हो, यहाँबाट छोड्छ कि पर उहाँ जानुपर्छ नि त, बुझ्नु जानु पऱ्यो नि त। ए यो त ए पुण्ड,
म त पहिला सबभन्दा उहाँ सरलाई धन्यवाद दिन्छु, अनि पछि हेमालाई धन्यवाद दिन्छु।
हजुर हजुर हजुर
हामीलाई सबभन्दा हेल्प र सपोर्ट गर्ने उहाँ दुईजना हुनुहुन्छ, उहाँलाई
हजुर,
यो भाइ पनि है।
म त धेरै धेरै धन्यवाद। हजुर
हस् हस् हस्,
ल माला दिदी, सातो बाटोबाट ट्याक्सी चढेर जाउलाखेलबाट त एक्लै एक्लै पाउँदैन नि त, फेरि सामान लिन बुझ्न जान्छ नि उहाँ, त्यहाँ कसले पुऱ्याइदिन्छ सातो बाटोसम्म?
मेरो सबै दुइटै भाइलाई र त्यो सरलाई
त्यहाँबाट यिनीहरूलाई बाहिर इन्टरभ्यू दिन नदिने है,
हजुर
र यो हेमालाई धेरै धेरै धन्यवाद।
तपाईँहरू इन्टरभ्यू दिन बाहिर कहाँ नदिने?
ल दिदी, हस् हस् हस्
हामीसँग त पैसा पनि थिएन, उहाँहरू पैसा दिएर हामी आज छुटेको
ल
हस् हस् हस्,
है।
ल ल सातो बाटोबाट हामी आउँछौँ सातो बाटोमा है माला।
ल।
हजुर हुन्छ।
ल उतै गएन म।
कहाँ कहाँ जाने रे अब?
अब हामी सातो बाटोमा, उहाँहरू जाउलाखेल जानुहुन्छ, हामी सातो बाटोमा गएर उहाँहरूलाई त्यहाँबाट छुटाउने हो, छुटाएर लिएर आउने हो।
हस् हस्।
ए सरी,
ए ल, सरी सरी है, सरी, मैले सोधेको थिएँ है, प्रमोसन लिएको दिदीहरूसँग, सरी। ल हस् हस् सर, हस् हस्, thank you sir.
मुद्दा चलेको छ, इन्टरभ्यू दिन मिल्छ।
नमस्कार, हामी यति बेला सातो बाटो स्थित प्रहरी कार्यालयमा आइपुगेका छौँ। तपाईँलाई याद छ, आजभन्दा ठिक एक हप्ता अगाडि, आज 8औं दिन भयो, पूर्व जर्नेल हेम खत्रीको घरमा महिला अधिकार कर्मीहरू जसले लामो समयसम्म श्रीमतीको रूपमा माला शाहलाई प्रयोग गरे र पछिल्लो समय आफू माला शाहलाई नचिन्ने र उनी को हुन् थाहा छैन भनेर पूर्व जर्नेल जब त्यसपछि सम्पर्कविहीन भए, त्यसपछि माला आफ्नो श्रीमानको घर खोज्दै पुगिन्। त्यही क्रममा हेमामाथि प्रहरीले निर्घात रूपमा कुटपिट गर्यो र उल्टै ती महिलाहरू विरुद्ध मुद्दा दायर गरेर प्रहरीले थुन्ने काम गर्यो। हिरासतमा रहेका 4जना निर्दोष महिला जो पीडित महिला हुन्, उनै पीडितलाई जेल हालेको थियो। उनीहरू केही मिनेट अगाडि मात्रै छुटेका छन् अदालतको आदेशपछि। हामी माला शाहसँग एक्सक्लुसिभ अन्तर्वार्ता गर्दैछौँ। उहाँ प्रहरी कार्यालयबाट यता आउँदै हुनुहुन्छ, छुट्दै हुनुहुन्छ। हामी यो साँझ पर्दै गर्दाको स्थितिमा मालालाई वेट गरेर गेट अगाडि कुरिराखेका छौँ, प्रहरीको गेट अगाडि, प्रहरी कार्यालय अगाडि। हामी उहाँसँग एक्सक्लुसिभ अन्तर्वार्ता गर्छौँ। उहाँको यो 8औं दिनमा रिहाई हुँदै गर्दा 8 दिन महिलालाई प्रहरी चौकीमा कसरी राखियो, कतै यातना पो दियो कि यातना दियो भन्ने पनि आइएको छ। त्यसै गरी प्रहरीले उल्टा अथवा झुटा बयान पनि गराएको भन्ने कुरा हामीले देखेका छौँ। एकजना दिदी आइपुग्नु भएको छ, मालाजी पछाडि हुनुहुन्छ, अर्को दिदी पनि हुनुहुन्छ। हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ।
नमस्ते, धन्यवाद, धेरै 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 धन्यवाद,
धन्यवाद।
परिचय गराउँछु एकपटक। मालाजीलाई त धेरैजनाले चिन्नुहुन्छ तपाईँ आदरणीय दर्शकहरूले, तर मालाजी सँगसँगै अन्य 3जना पनि प्रहरीको हिरासतमा हुनुहुन्थ्यो। 3जना को को हुनुहुन्थ्यो, त्यसमध्ये एकजना स्वास्थ्यको कारणले गर्दा प्रहरी कार्यालयबाटै घरतर्फ गइसक्नु भएको हामीले जानकारी पाएका छौँ। हजुरको शुभ नाम पाउन दिदी?
मेरो नाम शोभा खड्का। म घर जाने क्रममा त्यहाँ के रहेछ भनेर हेर्न जाँदाखेरि त्यो उसमा भिडमा यसो पसेर एक दुई शब्द चित्त नबुझेर बोल्दाखेरि फसियो।
हजुर। ए भनेपछि तपाईँलाई अरू केही पनि थाहा छैन त्यहाँ के भएको भनेर, हेर्न भनेर उभिनुभयो अनि महिलामाथि अन्याय परेको देख्नुभयो, दुई शब्द राख्दाखेरिमा 8 दिन प्रहरी चौकी बस्नु पर्यो है।
त्यही त घर जाने क्रममा त्यो घर मेरो त्यहीँ भैँसेपाटी हो, त्यहीँ जाने क्रममा अनि त्यहीँ बस्नु पर्यो, त्यत्तिकै पनि फसियो।
हजुर हजुर। अब कस्तो रह्यो पहिलोपटक बस्नुभयो है प्रहरी चौकीमा?
पहिलोपटक।
जिन्दगीको पहिलो पटक महिला मान्छे घरमा बालबच्चा श्रीमान छोराछोरीलाई छोडेर प्रहरी चौकी बस्दाको अनुभव कस्तो रह्यो? एकछिनमा सोध्छु म, एकैछिन हजुरलाई कुराउँछु। मालाजीको बारेमा हामीले केही भन्नै पर्दैन, तपाईँले चिन्नुहुन्छ, मालाजीसँग हामी परिचय गराउँदैनौँ। अर्को एकजना दिदी हुनुहुन्छ, हजुरको शुभ नाम पाउनु?
हजुर, मेरो रूपा घिसिङ हो होइन।
हजुर
म पनि एउटा साथी अब 20औं वर्षदेखि सङ्गत गरेको हुनाले उहाँ होइन श्रीमानसँग ल मेरो श्रीमानले यस्तो गर्नुभयो, हजुर हजुर बिमारी हुनुहुन्छ, जाउँ मेरो श्रीमानलाई एकचोटि हामी हजुर हामी गएर सोद्धा के होला र मेरो साथी गइदिनु न भन्नुभयो होइन।
हजुर। मालाजीसँगको 20 वर्षदेखिको सम्बन्ध। हजुर हजुर।
ल ठिक छ त जाऊँ न त भन्यौँ र हामी गएको हो है। खासै उहाँ त्यहाँ गएर हामीले त्यस्तो यस्तो त्यस्तो गरौँला त्यो हिसाबले नै यसो सोधबेद गरौँ के कसो हो, किन यस्तो गर्नुभयो त होइन, त्यही कारणले मात्र हामी गएको हो।
ल, मैले पहिलो चरणमा हजुरहरूलाई परिचय गराएँ, माला शाह हुनुहुन्छ बिचमा। त्यसै गरी यो केसमा सबैभन्दा बढी भिक्टिम भनेर आम नागरिकले चिनेका देखेका हिमा श्रेष्ठ हामीसँगै हुनुहुन्छ। उहाँ शुक्रबारको दिन कार्यालय चाँडै बन्द हुन्छ, त्यो बन्द हुनुभन्दा अगाडि नै धरौटी तिरेर आफ्ना साथीहरूलाई छुटाउनुको लागि बिहानैदेखि पैसा जम्मा गर्नेदेखि लिएर पैसा खोज्नेदेखि लिएर अनेक दुःख गर्दै हेमाजी आइपुग्नु भएको छ। हेमाजी उहाँहरूलाई स्वागत गर्नको लागि यहाँ आउनु भएको छ होइन?
उहाँहरू त निर्दोष हुनुहुन्थ्यो, अब मैले त के नै गर्न सक्छु र, यति छुटाइदिनु पनि ठुलो कुरा हो। आज उहाँहरूलाई छुटाइदिने मान्छे पनि कोही थिएन होइन।
ल धन्यवाद हाम्रो हेमा बहिनीलाई मुटुदेखिको
अब उहाँहरू निर्दोष हुनुहुन्छ,
धेरै धेरै धन्यवाद बहिनीलाई
धन्यवाद छ।
यो निर्दोष हो भन्ने कुरा चाहिँ म पुष्टि गरेर देखाउँछु।
पनि
हामीले त्यहाँ तोडफोड गरेको छैन, अपराधी थिएन, त्यो अपराधी होइन भन्ने कुरा म अवश्य तपाईँहरूलाई देखाएर छाड्नेछु। ल ल, रिहाई हुनुभयो
धन्यवाद बहिनीलाई धेरै धेरै धन्यवाद, धन्यवाद धेरै धेरै।
ल दिदी। अपराध गरेको थिएन, तोडफोड गरेका छैनौँ, स्टिल प्रमाणहरू पनि तोडफोड गरेको केही पनि छैन।
आज हेमा बहिनी नभएको भए, एउटा भाइको नाम के म नाम थाहा भएन, कमल बस्नेत भाइ नभएको भए आज हामी फेरि आज 5 दिनको म्याद थप भइसकेको थियो।
त्यस कारण कमल बस्नेत
तर हेमा बहिनी भएर कमल बस्नेत भाइ भएर हामी आज निकाल्न सफल भयौँ। किन हामी निर्दोष थिएँ होइन, निर्दोष भएर हामी निकाल्न सफल भएको हो। त्यो पनि मसँग पैसा नभएको भए आज सायद म निस्किँदैन थिएँ होइन। तर त्यो हेमा बहिनी कमल बस्नेत भाइले म हामीहरूलाई धेरै हेल्प गर्नुभएको, आफ्नो गोजीबाट पैसा तिरेर हामीहरूलाई निकाल्न सफल गर्नुभएको।
हजुर, यो त अहिले छुटे पछाडिको खुसीको क्षण भयो होइन? तपाईँहरू दोषी हुनुभएको भए त अझै धेरै दिन धेरै समय जेलमै बस्नु पर्थ्यो। प्रहरीको कस्टडीमा जीवनको पहिलोपटक बस्नुभयो होला है हजुर?
जिन्दगीमा मैले मेरो खानदानमा नि कोही बसेको थिएन। जिन्दगीमा सबभन्दा पहिलो पटक मैले यस्तो बस्न पाएँ। मैले जिन्दगीमा नसोचेको घटना मसँग मेरो श्रीमानले घटाउनु भयो। ठिक छ, उहाँको इन्साफ उहाँको भगवान्ले दिन्छ, मैले गरेको धर्म मैले पाउँछु।
हजुर।
हजुर, म त्यसो
प्रहरी चौकीमा बस्दाखेरिको तितो अनुभव कस्तो रह्यो अलिकति सुनाइदिनु न।
म अब बसे पनि त अब दुःख सुख त भइहाल्छ। आफ्नो म अब त्यहाँ पनि अब त्यहाँ बसेको त अब त के गर्ने सर, आफ्नो घर जस्तो त हुँदैन। कति म त फर्स्टमा जब जेलमा छिर्दाखेरिमा मैले 2 रात बस्न सकेन, म 2 रात निदाएन, म 2 रात उभिएरै म रात बिताएँ। कस्तो नराम्रो गनाइरहेको थियो, फोहोर पनि थियो। अब के गर्ने, अब बस्नै पर्छ मेरो, अब केही लाग्दैन भनेर रुएर पनि रातो दिन रुएर पनि मैले 2 दिन नसुतिकन बसेको। अनि एउटा बुढी आमा आउनु भएको थियो, एउटा त्यही चेक बस्नु भएको बुढी आमा आउनुभएको थियो, मलाई धेरै सम्झाउनु भयो, नानी हेर यो सबै नसिबमा लेखेको हो भनेर भोग्नुपर्छ, नआत बस भनेर मलाई धेरै सम्झाउनु भएको थियो। मैले 3 दिनसम्म अनसन पनि बसेँ। मलाई किन थुनामा राख्नुभयो, कि त मलाई इन्सान ठहराउनुहोस् कि त मुजरिम ठहराउनुहोस्। मैले के गल्ती गरेको छु? मैले एउटा श्रीमानको घरमा नजान पाउने मेरो अधिकार छैन? जब मेरो श्रीमानले भन्नुभएको थियो मैले केही गरेर आउन सक्दैनस् भने म तिमी आइज भनेर मैले गएको। अनि गएपछि मलाई किन यस्तो आज 8 दिनसम्म मलाई किन थुनामा राख्नु भयो? म यति सबै करोडौँ जनता दिदी बहिनी दाजुभाइलाई भन्छु, देश विदेश सबै दाजुभाइ दिदी बहिनीहरूको बसेको भन्छु, मलाई इन्साफ दिलाइदिनुहोस्। मेरोमा गल्ती छ भने मलाई फाँसीको सजाय दिनुहोस्, म भोग्न तयार छु। मेरोमा दोषी छैन, म गलत छैन भने मलाई जसरी पनि मलाई इन्साफ दिलाउनुहोस्, मैले यति माग्न चाहन्छु। तर पनि मैले आज ढरवटीमा छुटेको हो होइन। मलाई नयाँ मलाई जुन इन्साफ दिने नयाँ त्यो के भन्ने
वकिल साहब,
वकिल साहब सर म्याम हुनुहुन्छ, अनि यति के भन्छ यो प्रशासनका सिडिओ साहब सर हुनुहुन्छ, उहाँलाई मैले धेरै धेरै धन्यवाद, सबभन्दा मैले सिडिओ साहबलाई धेरै धेरै म उहाँको खुट्टा समातेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रशासन कार्यालयका कर्मचारी,
किन अफिस टाइम गएर पनि हजुरले मेरो म पीडित भएर मलाई इन्साफ दिलाउनु भयो। तर मुद्दा त लड्न बाँकी नै छ, म मुद्दा लड्छु, तर पनि मलाई विश्वास छ म मुद्दा जित्छु। किन मेरोमा केही गल्ती छैन, मैले केही गल्ती गरेको छैन। हजुरहरू पत्याउनु हुँदैन भने युट्युब च्यानल भन्नुहुन्छ यो सबै फेक डाल्छ, यो सबै हजुरहरूको बनेको गलत हो। उहाँ जुन युट्युब च्यानलमा यति मिडियामा छ एकदम सत्यता कुरा हो। म आफ्नो दिलले मैले भनिरहेको छु, हजुरहरू विश्वास गरेर मेरो सत्यता सबै हेरिदिनुहोस्। उहाँहरूको म सबै दाजुभाइ दिदीबहिनीहरूलाई खुट्टा समातेर म कोठी कोठी प्रणाम गर्न चाहन्छु।
हजुर, यहाँले प्रहरीको कस्टडीमा बस्दाखेरिको आफ्नो अनुभव, तितो अनुभव, मैले 3 दिनदेखि अनसन पनि बसेँ भनेर भन्नुभयो। अनसन बस्दा केही पनि खानु भएन?
मैले केही एक थोपा पानी पनि लिलेको थिएन। मलाई जब म सिडिओ
अहिले बाहिर आए पछाडि केही खानुभयो?
मैले कराएपछि 6 गिलास पानी खुवाएर बल्ल कागज गराएको।
साहेब त्यहाँ गएँ, सिडिओ
ए सिडिओ कार्यालयमा?
हजुर, सिडिओ कार्यालयमा छुट्ने क्रममा
हजुर
हजुर।
यदि निस्किने हो भने 6 गिलास पानी खाऊ अनि मात्र कागज गर्नु दिन्छु भनिसकेपछि अनि बल्ल खानुभयो क्या।
ए
नत्र भने यस्तो म आज कस्तो भने 1:30 बजे थाहा पाएँ कि उहाँहरूलाई म्याद थप गरियो फेरि पनि र राखिँदैछ र आज छुट्नु हुँदैन भन्ने कुरा थाहा भइसकेपछि मैले के भने नि, म एकजना भाइ कमल बस्नेतलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। मसँग जाने साधन पनि थिएन र उहाँलाई रिक्वेस्ट गरेर बोलाएर चाहिँ मैले 1:45 नै 2:30 बजे हामी त्यहाँ पुग्यौँ, जबकि अफिस टाइम शुक्रबार आज सकिन लागेको थियो। तर पनि म मुन्टोले टेकेर सिडिओ साहब भेट्न पुगेँ। भेटिसकेपछि उहाँलाई म्याद थप गरेर 10-12 दिन राख्ने भनेर स्योर भइसकेको थियो। अनि त्यो कुरा चाहिँ मैले मानिनँ। नमानेपछि रिक्वेस्ट गरेर त्यहाँनिर सबै कर्मचारीहरूलाई पनि रिक्वेस्ट गरेर राखेर अफिस टाइमै सकिसकेपछि पनि उहाँलाई धरोटीमा तारिकमा छुटाएर ल्याएको छु, निकाल्न सफल भएको छु। योभन्दा मैले गर्ने के, म त एउटा नारी भएर यति गर्नु नै मेरो लागि।
धेरै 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 धन्यवाद छ, यहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। मालाजी, प्रहरी चौकीमा बस्दाखेरि प्रहरीले गर्ने व्यवहार कस्तो पाउनुभयो?
व्यवहार त राम्रै गर्नुभएको थियो। म झुटो बोल्न चाहँदैन, बोल्नु हुँदैन, मलाई पाप लाग्छ।
झुटो बोल्नै हुँदैन।
म पनि मेरो पनि दुईवटा छोरा छ, म पनि आमा हो, उहाँहरू पनि कसैको आमाको छोरा हुनुहुन्छ, उहाँहरू पनि व्यवहार एकदम राम्रो गर्नुभएको छ थुनामा बसेर। तर म सबभन्दा हेमा बहिनीलाई, उहाँ भाइलाई, कमल बस्नेत भाइलाई, सिडिओ साहब सरलाई, जुन मलाई आज व्यायाम लिनुभएको त्यो सरलाई, हजुरलाई म चरणमा खुट्टामा झुकेर म कोठी कोठी प्रणाम गर्न धन्यवाद गर्न चाहन्छु। उहाँहरूको कर्तव्यले म आज निकाल्न सफल भएको।
ल ठिक छ, त्यो यो त हजुर उहाँहरूप्रति अनुगृहित भएर उहाँलाई धन्यवाद दिने शब्द नै छैन, त्यति धेरै तपाईँ ऋणी हुनुहुन्छ उहाँहरूप्रति होइन।
हजुर छैन, हजुर हजुर हजुर।
एउटा कुरा चाहिँ यो प्रहरीले बयान गराउने क्रममा चाहिँ तपाईँलाई थाहै नभएको, तपाईँले सुन्दै नसुनेको, तपाईँले जान्दै नजानेको कुरो चाहिँ तपाईँको बयान हो भनेर लेखाएर जबरजस्त सिग्नेचर गर्न लगायो भन्ने कुरा आयो, यो चाहिँ के हो भन्नु त?
मैले त मलाई त्यही मैले मेरो भनेको बिहान एउटा पनि लेख्न मान्नु भएको थिएन। अनि मैले भने मेरो भनेको बिहान लेख्दैन भने मलाई थुनामा किन राख्नुभयो? मैले के तोडफोड गरेको छु? म केही तोडफोड, म एउटा आफ्नो श्रीमानको घरमा मैले एक्लै नगएको, जे मैले दुईवटा साथीलाई लिएर गएको थिएँ, हामी तिनजना गएको थिएँ। मैले बुढो बाहिर निस्किनु, छलफल गर्नु, महिला आयोगमा निवेदन दिँदा महिला आयोगमा नआउने, जाउला खेलमा निवेदन दिँदा जाउला खेलमा नआउने। अब नआएपछि के गर्ने? अनि अब जब अब घरैमा बसेर छलफल गरौँ। अब छोराको 8 लाख रुपियाँ विदेशमा कमाएको पैसा 16 तोला सुन ब्याङ्कमा राखिदिन्छु भनेर त्यो लानुभयो। 1,20,000 रुपियाँ चेक गराउनलाई लानुभयो। ठिक छ, तपाईँलाई घरैमा बस्नु इच्छा छ भने मेरो छोराको दुःख गरेको पैसा सुन दिनुहोस्, म मेरो जिन्दगी छ, तपाईँले मलाई इन्साफ दिनु हुँदैन भने म मर्छु भए बाँच्छु, जेसुकै हुन्छु, तर मैले जसले दुःख गरेको छ म जो छोरालाई बुझाइदिउँ भनेर मैले त्यति कुरा राख्न जाँदा मलाई आज 8 दिन थुनामा राख्नु भयो। किन राख्नुभयो? बिरामी, मैले भने बुढो पनि बिरामी हुनुहुन्छ भनेर भेटौँ पनि, यो पनि कुरा बुढोसँग राखौँ भनेर मैले गएको, तर उहाँ बिरामी हुनुहुन्थेन। उहाँ के भन्छ अहिले पनि त्यो के भन्छ त्यो बिहानमा बुढो घरमा छैन भनेर लेख्नु भएको छ, तर होइन, बुढो पनि घरमा हुनुहुन्थ्यो, दिदी पनि घरमा हुनुहुन्थ्यो, उहाँको छोरी पनि घरमा हुनुहुन्थ्यो। होइन, म त आज बोल्न सक्दैन, मैले 3 दिनको भुका मान्छे छु होइन, तर म अलिकति पनि शक्ति दिएर पनि अझ पनि बोल्न चाहन्छु। तर उहाँ हुँदा हुँदा पनि बिहानमा लेखेको छैन, खालि छोरी आमा छ भनेर बुढो घरैको भित्रमा हुनुहुन्थ्यो। किन बाहिर निस्केर कुरा गर्नु भएन उहाँले? होइन, कुरा गर्नुपर्छ नि। 2 महिना मैले मिडियामा आएको, मिडियामा आइसकेपछि महिला आयोगमा मुद्दा दिँदा आएर छलफल गरेको भए पनि त हुन्थ्यो नि, म उहाँको घरमा जान्दैन थिएँ नि। मलाई के हो, मैले उहाँको जागिर गएको 4-5 वर्ष भइसक्यो, पालेको निख मलाई आज जेलमा बसेर दिनुभएको उहाँले। ठिक छ, म उहाँलाई पनि धन्यवाद दिन्छु, म यति धन्यवाद दिन्छु, मेरो गरेको कर्तव्य म पाउँछु। उहाँले मलाई जति जे गर्नुभएको छ उहाँले फल पाउनुहुन्छ। उहाँको पनि कोखीमा छोरी छ, छोरीले मुद्दा दिएको रहेछ, छोरीले आफ्नै इन्साफ पाउँछ, त्यो पनि बिहे गरेको होइन, त्यो पनि बिहे गरेको हो। म कति मायादार मान्छे, त्यो उहाँ छोरीको बिहे हुँदा पैसा थिएन, मेरो छोरा भुइँमा सुतेर एउटा ब्ल्याङ्केट ताना किनेर ओछाएन, एउटा ब्ल्याङ्केट किनेर जिउमा राखेन। जुन पैसा मैले त्यो हेम खत्रीको छोरीको बिहेमा मैले दिएको हो, आज त्यसको हेम खत्रीको छोरी मलाई जेलमा राख्ने त्यसको यत्रो तागत, यत्रो हिम्मत। मसँग एउटा रामलीला झुम्का थियो, बुढोले के भन्यो, माई मसँग पैसा छैन भनेर। मैले बुढोलाई के भन्यो, ठिक छ तपाईँलाई पैसा छैन, मैले 1 तोलाको रामलीला झुम्का बनाएको छु, छोरीको नाम लेखेर बिल बनाएर त्यो रामलीला झुम्का पठाइदिन्छु। को मान्छेले त्यस्तो गर्छ? जुन मैले त्यत्रो गर्दा मलाई यत्रो ठुलो सजाय, मैले के गल्ती गरेछु?
भनेपछि तपाईँले माया गरेको परिणाम चाहिँ जेल जीवन बिताउनु पर्यो है।
जेल जीवन बिताएँ। आज मेरो छोरा रुन्छ, मम्मी मैले के गरौँ, मलाई मर्न मन लाग्छ। ठिक छ, हेम खत्री आज मेरो छोरा समेत मलाई यत्रो सजाय दिनुभएको छ, उहाँको सजाय भगवान् हे प्रभु तपाईँ इन्साफ दिनुहोस्। म भगवान्सँग यति माग्न चाहन्छु, मलाई किन यत्रो ठुलो सजाय दिनुभएको छ? मेरो घरबाट मेरो आमा पनि बिमारी भएर आज हस्पिटलमा भर्ना हुनुभएछ, तर हेम खत्रीले मलाई यत्रो ठुलो सजाय दिएको भोग्नुपर्छ, उहाँले भोग्नुपर्छ, उहाँको छोरीले पनि भोग्नुपर्छ, हो त्यो हेम खत्रीले पनि भोग्नुपर्छ।
कस्तो छ जेल बसेर आउँदा पनि हेम खत्रीप्रति माया उस्तै छ कि अब चाहिँ अलिकति घट्यो?
अब छैन सर, अब मलाई माया छैन, अब कानुनी लडाइँमा अब म जान्छु, जेसुकै जे हुन्छ जस्तो हुन्छ कानुनी लडाइँमा जान्छु, इन्साफ दिनेवाला उपरवाला हुनुहुन्छ न्यायाधीश, उहाँको शरणमा म पर्छु।
छैन।
जनता दिदीबहिनी दाजुभाइलाई म खुट्टामा कोटी कोटी प्रणाम गर्न चाहन्छु, मलाई इन्साफ जसरी पनि दिलाउनुहोस्। म जस्तो महिलालाई 8 दिन जेलमा राखेको हेम खत्रीको छोरीले किन राख्यो? हजुर त्यो हेम खत्रीको छोरीसँग यो बिहान सोध्नुपर्छ, मालाले यहाँ के गल्ती गरेको थियो जे तिमी 8 दिन थुनामा मलाई त राख्यो राख्यो, 3टा दिदीबहिनी निर्दोष दिदीबहिनीलाई पनि हेम खत्रीको छोरीले राखेको। म सबै जान्दा दिदीबहिनी दाजुभाइलाई, देश विदेशको दाजुभाइलाई उठेर भनेर म गोर लाग्छु, हेम खत्रीको छोरीलाई गएर सोध्नुपर्छ किन मालामाथि मुद्दा दिस.
मलाई फरार भनेको छ।
किन
हजुरको माग चाहिँ के थियो हेम खत्रीज्यूसँग? हजुरले के चिज चाहिँ डिमान्ड गर्नुभएको थियो? उहाँ यो उहाँसँग छलफलको लागि निम्ता गर्नुभएको थियो, बोलाउनु भएको थियो होइन? उहाँ आउनुभएको भए हजुरले के भन्नुहुन्थ्यो, के चाहियो भन्नु
मैले के भनेको थिएँ, मेरो जुन मेरो हक र अधिकार छ मेरो दिनुहोस्। मलाई जब सबैसँग छुटाएर ल्याइदिनु भयो, मलाई आज किन बाटोमा राख्नुहुन्छ? मलाई पनि इन्साफ दिनुहोस्। एक हप्ताको लागि इन्डिया जाने किन घरमा लुकेर बस्नुभयो? मलाई त्यो कुरा बताउनुहोस् भन्न मैले बुढोलाई त्यति भन्नु
ठ्याक्कै भनिदिनु न। हजुरले इन्साफ भन्नाले कस्तो किसिमको इन्साफ खोज्नु भएको हो? त्यही घरमा गएर बस्न खोज्नु भएको हो अथवा अन्यत्र बाहिरतिर बस्ने लाउने खाने व्यवस्था गरिदिनुहोस् भन्नुभएको हो अथवा के भन्नुभएको हो?
होइन, म उहाँ घरमा भन्न खोज्नु, मैले उहाँको घर मलाई चाहिँदा चाहिँदैन, मलाई उहाँको घर चाहिन्छ भनेर मैले उहाँको घरमा बस्न गएको होइन। तर म आफ्नो बुढोको नाम लिनको लागि गएको, मेरो छोराको दुःख गरेको सम्पत्ति त्यो छोराहरूलाई फिर्ता गरिदिनु भन्न मैले भन्न गएको हो सर। म योभन्दा केही भन्न मैले गएको होइन सर। हजुर
हुन्छ, हजुरको स्वास्थ्य पनि त्यति धेरै ठिक छैन। हामी एक दुई दिन पछाडि स्वास्थ्य पुरै ठिक भए पछाडि यो विषयमा विस्तृत रूपमा कुराकानी गरौँला।
छैन हजुर।
अहिले प्रहरी कार्यालयबाट निक्लिँदै गर्दाखेरि हामीले छोटो कुराकानी गऱ्यौँ।
मैले उहाँ सिडिओ कार्यालयमा मैले लडिरहेको थिएँ, मलाई रिङ्गाटा लागिरहेको थियो। सिडिओ साहबले के भन्नुभयो, जबसम्म तपाईँ अनसन तोड्नु हुँदैन, जबसम्म मैले बिहान लिँदैन। मलाई उहाँ जुन बिहान लिने सरलाई म धेरै धन्यवाद दिन्छु। उहाँले हेमाले मलाई पानी खुवाएर आधा घन्टा बसाएर मेरो जिउमा जिउ आएपछि मात्रै बिहान उहाँले लिनुभएको। उहाँलाई मैले हेमालाई अनि उहाँ व्यायाम लिने सिडिओ साहबलाई र एउटा भाइको नाम कमल भाइलाई धन्यवाद छ।
कमल भाइलाई त धन्यवाद छँदैछ। हजुर हजुर, धेरै धेरै कुराकानी गऱ्यौँ हामीले। लास्टमा अलिकति बताइदिनुहोस्, हुन त हजुर अहिले थकित हुनुहुन्छ, सन्चो पनि छैन होइन?
हजुर हजुर।
अब न्याय प्राप्तिको लडाइँ कसरी अगाडि बढ्छ?
अब नयाँ प्रतिको लडाइँ अब हाम्रो 23 फागुन चैत 23 गते हाम्रो उहाँ बोलावट छ, जान्छु। अब त न्याय अब कानुनी रूपमा मुद्दा हाल्छु, मुद्दा गर्छु, इन्साफ दिनेवाला न्यायाधीश हुनुहुन्छ श्रीमान, उहाँलाई म उहाँको खुट्टामा खसेर हजुर मलाई इन्साफ दिलाइदिनुहोस् भनेर करोडौँ जनता दिदीबहिनी दाजुभाइलाई म इन्साफ माग्छु, म भिख माग्छु आफ्नो इन्साफको लागि।
अब मुद्दा हाल्नुहुन्छ उहाँलाई? मुद्दा हस् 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 हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
स्वास्थ्य लाभको कामना गर्छौँ हामी। हस् हस्।
टिका।